नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो युट्युब च्यानल प्रेम भीमा अफिसियल युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला। विशेष गरी तपाईहरुलाई नयाँ वर्ष 2022 अङ्ग्रेजी नयाँ वर्षको शुभकामना। त्यसैगरी आज त के अरे हाम्रो नेपाली ढाका टोपी दिवस पनि हो, त्यस कारणले सबैजना नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई ढाका टोपी दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी तपाईहरु माझमा एउटा भिडियो लिएर आएका छौँ। कस्तो खालको भिडियो भनेपछि हाम्रो बेबी, आज बेबीलाई हामी न्यु इयरको उपलक्ष्यमा यसो बाहिर घाम लागिरहेछ, त्यही भएर अब आउटडोर घुमाउन लाँदैछौँ। यसो बाहिर हस्पिटल यताउता त हामी लगिरहेको थियो, तर घुम्न गएको छैन, आज जाँदैछौँ। त्यही भएर तपाईहरुलाई म अब बाहिर जानको लागि हामी रेडी हुँदैछौँ।
गो।
हाम्रो बेबी चाहिँ यहाँ सुतेको छ, ऊ आफ्नो बेडमा सुतायो भने अहिले फेरि हामीलाई भिडियो खिच्न दिँदैनन्, त्यही भएर हामीले चाहिँ उसलाई जहाँ कम्फर्टेबल हुन्छ त्यही सुताएर हामी भिडियो खिच्दैछौँ। अब हामी बेबीको लागि कपडाहरू रेडी बनायो, अब यो लगाउँछ बेबीले, एकछिनमा लगाएर जाने हो। अब हामी भिडियो खिचिसकेपछि उसलाई रेडी बनाएर अनि उठाउने हो। अनि यो चाहिँ बाहिर उसले सु गर्यो भने अथवा उसले आँची गर्यो भने, इनकेस गर्दैन, हामी डाइपर लाउँछौँ, तर गर्यो भने उसलाई चाहिँ चेन्ज गरिदिनको लागि एउटा एक्स्ट्रा यो राख्ने हो। यो ब्यागमा प्याकिङ गर्दैछु म। अनि बेबीको यो चाहिँ मोस्ट इम्पोर्टेन्ट यो चाहिँ डाइपर वाइप्स भयो बेबीको। अनि त्यसै गरी यो डाइपरहरू यति धेरै त लाँदैन, तिनवटा जति लग्यो भने हुन्छ होला, तिनवटा लाँदैछु म। उसले अब हामी कति घुमफिर गर्छौँ, हिँडडुल गर्छौँ, अनि उसले सु गर्यो आची गर्यो भने हामी चेन्ज गरिदिने। अनि यो चाहिँ मेरो बोतल, तिर्खा लाग्यो भने पानी खाने। त्यसपछि अब हामी रेडी हुँदैछौँ, अब हामी रेडी हुन्छौँ, त्यसपछि बेबीलाई रेडी बनाउँछौँ अनि हामी घुम्न जान्छौँ। बाँकी भिडियो तपाईँहरू हेर्दै गर्नुहोला। कुरा गर्दै कति सुतेको यो अल्छी बेबी चाहिँ, छिटो उठ, हामी घुम्न जाने हो। अब यो चाहिँ हाम्रो बेबीको बोरा यहाँभित्र हाल्ने हो, उसलाई तातो फिल हुन्छ, एकदम आनन्दले सुत्छ, मस्तले सुत्छ। रातिमा हामीले चाहिँ यो नाइट ड्रेस हो बेबीको, यो चाहिँ एकदम तातो छ, यो अनलाइनबाट मगाएको मैले। उठा उठा उठा, टिक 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 टिक, हेलो, उठा, घुम्न जाने, उठा उठा। यसरी सुत्दिनु उनी, आफ्नो बेडमा राखेर सुतायो भने सुत्दिनन्। यहाँ उसलाई जहाँ कम्फर्टेबल हुन्छ त्यहाँ सुताउनुपर्छ मस्तसँग। छोरी छोरी उठा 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 उठा, उज्यालो भयो, उठ्दैन त। कहिले त कहिले भयो, कहिले चाहिँ नसुत्दै हुन्थ्यो भने बेला सुत्दैन, अहिले चाहिँ अल्छी गरेर उठ्दैन रहेछ। उठा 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 उठा, टुक टुक टुक। अब हामी ड्रेस चेन्ज गर्छौँ। ग्लोभ्स कालो बनाइसक्यो उसले। टुक टुक खोल्यो, टुक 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 टुक, टुनटुरान। यसो गरेछ, के गरेछ, पोको पारेर रहेछ। ढ्यान्टडान, उठा उठा, ओयो उठायो भनेर रोयो रोयो रोयो। ल ल ल ल ल ल, के गरेको हौ यस्तो? के गरेको यस्तो? के गरेको? के गरेको? उठ्नु पर्दैन? अल्छी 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 अल्छी। ल सिधा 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 सिधा। हामी चाहिँ के कपडा लाउने हो अब हामी। रिस उठ्यो उसलाई, उठायो भने रिस उठ्छ उसलाई। उसलाई चाहिँ सुत्न मन लाग्यो, सुत्न दिएन भनेर कति रिसाउँछ, रातो भएर गयो त कति रातो भएको छ। उठा उठा, डाइपर लगाउने।
हेर न, पोज दिँदैछ।
त्यो हात दियो, हात दियो, हात दियो, हात दियो, यता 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 क्यामेरातिर।
ल ल, छिटो चेन्ज गर। ल हेर।
पोज दिन्छ नि छोरीले नि।
वा डिस डिस भन्छ उसले, वा डिक्छु डिस्क्याउ डिस डिस डिस। जाडो भयो जाडो, जाडो भयो जाडो, जाडो भयो जाडो, जाडो भयो जाडो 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 भयो। पुकुली म्यान प्याकुली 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 ट्याक्कै अल्छी उज्यालो भर्खर भयो, यहाँ 2 बज्न लागिसक्यो, अहिले भर्खरसम्म सुतेको सुतै छ।
ओहो, हात हल्लाएको त हाई गर्छ त।
हाई गरिदेऊ, हाई नमस्ते भनिदेऊ छोरी। कहाँ गयो कपडाहरू खै, यो लगाउन मान्दिनँ।
Smile Smile smile.
smile. रिस उठ्छ क्या अहिले उसलाई, रिस उठ्यो हो क्या उसलाई चाहिँ, मलाई थाहा छ, मलाई थाहा छ तिमीलाई रिस उठेको छ। यो कपडा लगाउँदा मन पर्दैन, यस्तो कपडाहरू नलगाइदिनु पर्ने है हामीले, बच्चालाई फेरि राम्रो बनाउन लगाउँछ, गाह्रो हुन्छ नि बेबीलाई फेरि। ल राम्री बन्ने हजुरआमाले ल्याइदिएको नाना हो नि त तिम्रो।
खुट्टामा जाडो भयो कि?
ओलो ओलो ओलो
खुट्टामा जाडो भयो कि उ गरिदियो छोडिदियो।
अब सक्यो। कहाँ गयो सुरुवालको सुरुवाल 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 लाउनु सुरुवाल। जाडो भयो जाडो जाडो जाडो, अच्छी छी छी जाडो टुप्पी ठाडो, अच्छी छी छी जाडो टुप्पी ठाडो, अच्छी छी छी जाडो टुप्पी ठाडो टोपी ठाडो। भोक लाग्यो नि त तिमीलाई, अनि त्यही भएर रोएको मलाई थाहा छ नि त। बिचरा बेबीलाई अघिदेखि खान दिएको छैन, बुबु खाएको छैन नि त।
यता हेर।
मुस्कान देऊ न तिमीले, अनि मुस्कान देऊ न, किन रोएको छोरो? मुस्कान दिनुपर्छ नि त, मुस्कान। ल ल ल ल, तिमीलाई गाह्रो हुन्छ यो कपडा लगाउँदा, मलाई थाहा छ। के भयो? कहाँ हरायो? ढिलो भयो। ल कुरा गर्छिन् नि मसँग फेरि, थाहा छ? कुरा गर्छौ नि तिमीले? हाई छोरी। ल रिस उठेछ। टोप्स लगायो, अब बेबी रेडी भयो, बुबु पनि खायो, अब घुम्न जाने। आचु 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 हाँस्छ नि त फेरि नि। आचु आचु किन यहाँ छुक छोडेको? हँ कोच धेरै खाएर धेरै खाएर धेरै खाएर हो, हो यस्तो गरेर हाँस्छ नि त। एकचोटि मुस्कान मुस्कान दिन्छ, कति मुस्कान दिन्छ। ए हातमा ग्लोभ्स लाउनुपर्छ अब हामीले, पुरा हातमा ग्लोभ्स लाउने अनि यहाँ मोजा लाउने अनि जाने है। हस् हस् हस्। उठ्न लाग्छ त्यो 2 महिना नपुग्दै उठ्न लाग्छ त, के पारा हो यस्तो? उचा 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 चुक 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 टिक चिक टिक चिक कसरी मुस्कान दिएको? मुस्कान पासा हो, मुस्कान पासा हो, हो हो, म मुस्कान पासा हो भन्छ। सिरानी अग्लो भयो के हो तिमीलाई? हँ, सिरानी अग्लो भएको हो? हो, हाँस्नु पर्छ नि त। नाक थेप्छु, आँखा थेप्छु, आँखा थेप्छु, नाक थेप्छु, टुक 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 टुक। कति हाँस्यो, कति मुस्कान दिएको। अहिले रुन पाइँदैन ल घुम्न जाँदा है, हस् घुम्न जाँदा रुनु हुन्न है, है। यहाँ छोइदिनुपर्छ हाँस्छ ऊ, यहाँ छोइदिनुपर्छ। कति हाँस्छ, हाँस्छ, हाँस्छ। आऊ आऊ आऊ, उठ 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 उठ, टक टक टुक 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 टुक, उठ। ल घोसु घोसु हो तिमी? कपडाभरि यहाँ यस्तो भइसक्यो। घोसु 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 ठिक। हैट हैट, कडा छोरी कडा। रेडी भइसक्यो अब, बलियो भयो खाएर, बुबु खाएर, मम्मीको बुबु खाएर होइन, कस्तो बलियो भयो होइन तिमी? राम्रोसँग मुख पनि धोएको छैन क्या हो? मुख धोएको नि के हो यस्तो कालो कालो छ, निधार पनि कालो छ, हाँस्छ फेरि, हाँस। एकजना इन्डियन सिस्टरले भन्थ्यो क्या, 2.5 महिना भयो मेरो बेबी त कति कुरा गर्छ, पेटमा छँदा बोल्थ्यो भन्थ्यो। मेरो बेबी त झन् 2 महिना भएको छैन कुरा गर्छ है हाम्रो बेबी त, हाम्रो बियोन्से कुरा गर्छिन् है। हाम्रो छोरी चाहिँ झन् कस्तो हाँस्छिन् होइन, होइन? काला आँखा, काला आँखा, गाजलुती ठुला ठुला आँखा, मोटाएर यस्तो भएछ, घुच्चो लाग्छ पुरा। जाऊ अब, ल ल हामी जाने अब, ल हामी टिटी जाने, गाडी चढ्ने अब, तिम्रो गाडी क्या, तिम्रो गाडी। ल बाई बाई। ल कपाल अल्छी लाएर बचाउँछ अल्छी नि। के हाई गरेको नि, दिउँसमा पनि हाई गर्छ? कस्तो हाँच्छु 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 हाँच्छु, चुच्चो निकालेर हाँस्छ। दिउँसमा पनि हाई गरेर बस्छ, घुम्न जाने भनेको हाई गर्दै बस्छ। बाटोभरि सुत्ने होला नि त अहिले, फेरि बाटोभरि सुत्छ अहिले। हँ?
यता आएर छोरी, छोरी आएर,
यता हेर, यता यता माथि हेर, माथि हेर, माथि।
यहाँ आएर,
ची हाई भन्थ्यो, हाई भन्छु, हेलो भन्थ्यो।
उता आएर, हो यता।
चाहिँ हेर्छ उता, मोबाइल जता लानु, क्यामेरा जता लानु त्यतै हेर्छ नि त उता। त्यो पुरो चोचो चाहिँ किन छरेको नि फेरि? हँ? चोचो छरेर बस्दो रहेछ है अझ, कसै नभएको चोचो चोचो छर्याउँदो रहेछ है, चोचो छरेर बस्दो रहेछ। कति हाई गरेको के अल्छी लाएर उसलाई, कति हाई गरेको, कति हाई गरेको। त जाउँ अब, भयो जाउँ। यसरी हामी ट्रलीमा गुडाएर हिँडेको छैन, आज छोरीलाई बाहिर लाँदैछौँ।
उ गर्दा ढोका लगाइदियो, अब केही छ ल्याउने?
लगाइदियो। हेलो छोरी,
हेलो,
के छ हाम्रो भ्युवर्सहरूलाई भनिदिनु त न्यु इयरको उपलक्ष्यमा।
न्यु इयरको उपलक्ष्यमा सबैलाई धेरै धेरै शुभकामना छ नयाँ वर्षको। हामी पोर्चुगलबाट तपाईँहरूलाई चाहिँ के अरे नयाँ वर्षको शुभकामना चाहिँ व्यक्त गर्दैछौँ। र छोरीलाई आज हामी चाहिँ न्यु इयरको उपलक्ष्यमा हामी बाहिर चाहिँ हावा खुवाउनको लागि लाँदैछौँ।
लाँदैछौ।
घामहरू पनि आइरह, तातो बनाउनलाई।
Olá, boa tarde. Happy New Year. Thank you.
नगुडा रोइहाल्छ। आइ छोरी, छोरी किन रोको? रोको चाहिँ किन
गुडाएन भने छोरी रुन थालिहाल्छ।
रुन्छ?
बाहिरको मौसम यस्तो छ, घाम लागिरहेको छ, जताततै हरियाली हरियाली, तेरा घरहरू यस्तो छन्। हामी चाहिँ भेट्न उता यसो हाम्रो फ्यामिलीहरू आउँदै हुनुहुन्छ, बाँकी छुटेका फ्यामिलीहरू उनीहरूसँग मिट गर्न जाँदैछौँ। बाँकी भिडियो उतै आउनेछ, अहिले हेर्दै गर्नुहोला। न्यु इयर 2021 जस्तो भए पनि 2022 हजुरहरूको एकदम सुखमय बितोस्, मेरो पनि शुभकामना। बियोन्सीको बाबा छोरी त्यहाँ पुगिसके, म चाहिँ यता भिडियो खिच्दैछु। हामी चाहिँ समुद्रतिर यसो चिसो हावा खान जाँदैछौँ। न्यु इयरमा हिजो राति पटका सटका पड्काइरहेको थियो, हामी चाहिँ बाहिर निस्केनौँ किनभने बेबीले गर्दा हामी चाहिँ बाहिर निस्किनै पाएन, हेर्न जानै पाएन रमाइलो। आज चाहिँ जान लाग्यो, आज केही रमाइलो छैन यता त, तर यसो समुद्रमा चिसो हावा खान बेबीलाई यसो घुमाउन लगेको। म चाहिँ सर्टकट बाटो आएर यहाँ अगाडि आइसकेँ। बाबा छोरी उता आउँदैछन्, कहिले आइपुग्ने होला। ताल यस्तो छ बाबा छोरी। म कति अगाडि आइसकेँ, उहाँ आउँदैछन् बाबा छोरी। छिटो छिटो फास्ट, ढिला भयो घुम्न जाने। आउँदैछन्।
हामी आउँदैनौँ भन छोरी, हामी आउँदैनौँ, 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 आउँदैनौँ। कति छिटो आएको हो र?
कति छिटो आएको हो त, कति ढिला हो त। म अर्को बाटो आएको, सेकेन्ड बाटो आएको म, सेकेन्ड। बेबी के गर्दैछिन्?
नगुडाएर नि
हाई बेबी, हाई छोरू।
हाई भनिदेऊ ल।
मुठी कसेर बसेछिन्। हुन गुडा त रुनी हो कि नि त, गाडी चढ्न मनपर्छ उसलाई चाहिँ। न्यु इयरको उपलक्ष्यमा आज हामी घरमा पार्टी पनि छ हाम्रो। अगाडिबाट गएर क्या रुन्ची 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 छोरी, रुन्ची छोरी। हामी अगाडि केही देखाएको छैन भने हामी आमा छोरी कुरा गर्दै आइरहेछौँ। रुन्ची छोरी, हेलो, नमस्ते। धेरै मान्छेहरू रहेछ त है आज त।
जमजिरा the मार। यहाँ चाहिँ रेस्टुरेन्टहरू छ। त्यसपछि यो चाहिँ चर्च हो। त्यसपछि समुद्री किनारा।
सबैजना बसेर कान्छीको छाता ढल्काइदेऊ यता, घाम परे निधारैमा। कस्तो फिल भइरहेछ त बुढा यसरी छोरी घुमाउन पाउँदा? गाडी चलाउन नजानेर गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ हौ, गाह्रो छ। कता गयो हो त्यो गाडी? मलाई हान्दैला कि।
परिक्रमा गर्दैछ।
हामी चाहिँ परिक्रमा गर्दैछौँ। मान्छेहरू कहीँ भेटिँदैनन् त, कहाँ गए त? भेट खोजेको खोजे हैरान भइसक्यो। आज त समुद्रको छाल त ओहो कति धेरै बढेको रहेछ त। ओ my God, पुरै उत्तरदेखि आमा हो समुद्रको छाल त। ओ my God, कति ठुलो हो समुद्रको छाल त। ओ को छोरी हल्ला गर्दैछ? बुढा? ओहो हो र,
छोरी उठिसके, छिटो खिच्या छ पछाडि
कतै हल्ला गरेको त छोरीले?
बाबु आऊ
ल फाइनल्ली हाम्रो फ्यामिली भेट भएको छ यहाँ।
के भएको? हेलो बिउन्ची भनिदेऊ त, हेलो बाबा भनिदेऊ त, हामी बिउन्ची भनिदेऊ।
ल आयो है हाम्रो express,
Bhale express, Bhale express.
Bhale express. पिप पिप गर्नु बाबा, पिप पिप। ल ल खुट्टो कुच्यो। भाले एक्सप्रेस, ल भाले एक्सप्रेस हिँड्यो। टाटा गरिदेऊ, टाटा गरिदेऊ ठुलो बाबालाई, टाटा। बाबु
बेबी अनि बुझु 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 बाबा हेर कहाँमा गएको, त्यहाँ पारिबाट लगिदेऊ क्या, पानी खुलाइरहेको खिन्न देऊ न।
आऊ यहाँ आऊ।
यसो गर गर।
धारा खोल्न। यो त सबै नआउने। यहाँ पानी भरेर नआउनु, पानी भरेर यसरी खान्छन् भनेर।
के भयो के भयो?
ए छोरा,
हेर्नुहोस्, छोराले बाहिर गएर पानी भिजाएर कपडा छराइदिएको, नुहाइदिन्छन् भनेर रोइरह।
जकेट लाउँछ, ज्याकेट लगाऊँ है है।
इस बच्चाहरूको हालत यस्तो छ।
बाबुले टोइलेट गरे कि
खै त
गरे होला र?
सुँग त।
यस्तो छ, छ्या, बच्चाको
गरे छैन।
ल
दिशा सुँघ्छन् मान्छेहरूले।
डाइपरबाट सुन जस्तो। बाबा प्लिज
जबरजस्ती ठेलेर हुन्छ भनेको।
यता आउनु, तिमी पनि हिँड्दै।
पुन्टेले बहिनीलाई धकेल्दैछ।
अलि यताबाट धक्यो धक्यो।
हाई बेबी,
ल बुढा
हाई रे हाई भन्दो रहेछ अझ।
हाई हाई गर, हाई गर,
हाई गरिदेऊ छोरा, यहाँ
हाई गरिदेऊ, हाई गरिदेऊ,
खै हात हात हाई गर।
यता हेर, यता क्यामेरामा
गरिदेऊ।
हाई गाइस भनिदेऊ।
हाई गाइज भनिदेऊ।
हो
रिस उठिसक्यो उसलाई
आँखा चाहिँ म गरेर हिँड्छ कि फेरि
त। बाबा मम्मी यता
मम्मी वेट गर्नु त।
अगाडि हिँड्यो भनेर रिसाइरहेछ।
रिसाएको हो, रिसाएको हो बाबु। बहिनीसँग जाने उता उताबाट ऊ त्यहाँबाट त, त्यहाँसम्म त।
Hello ma'am,
ल
हजुर ma'am, I'm fine and you?
how are you? I'm fine, thank you. के छ त हजुरको?
उता उता हेर्नु, उता उता गुर्खाएको।
ल
छोरो यसो गर्दैन गुर्काउँदैछ। हजुरको फाइनल्ली 2021 कस्तो रह्यो अनुभव सेयर गरिदिनु न त हाम्रो दर्शकहरूलाई।
ल। सर्वप्रथम सबैलाई 2022 को नयाँ वर्षको शुभकामना। अनि अनुभव र भोगाईको विषयमा भन्नुपर्दा 2021 एकदमै स्मरणीय रह्यो, रमाइलो भयो।
रमाइलो भयो होइन?
हाम्रा 21मा छोरीलाई welcome गर्न पाइयो, छोराको बर्थडे सेलिब्रेट गर्न पाइयो, पहिलो बर्थडे लगायत पारिवारिक रूपमा कामको रूपमा बसाइ सबै कुराले एकदमै रमाइलो रह्यो। आशा छ अझै 2022 पनि यसरी नै रमाइलो, 23 कन्टिन्यू हरेक वर्ष यसरी रमाइलो बितोस् भन्ने हाम्रो कामना छ हामी सबैको।
हाम्रो पोर्चुगलको बसाइ लगभग अब 4 वर्ष हुन लाग्यो होइन?
2021 सकिनेसँगै पोर्चुगल बसाइ घट्दै पनि छ, बसेको लम्बे पनि छोड्ने बसाइ घट्दैछ। अब 2023 को अन्तिमसम्ममा, 24 को पहिलो महिनासम्ममा सायद हामी पोर्चुगल पनि छोड्छौँ।
हामी अर्को देशतिर घुम्न।
यसरी नै भनेको जस्तो भयो भने अर्को देशमा गएर फेरि अर्को नयाँ वर्ष मनाउने अवसर हामीलाई पक्कै पनि मिल्नेछ।
अन्त्यमा
अन्त्यमा चाहिँ आज नेपाली ढाका टोपी दिवस पनि हो, जनवरी 1। हरेक वर्ष हामी जनवरी 1मा नेपाली ढाका टोपी दिवस मनाउने गर्छौँ, जुन हाम्रो एउटा राष्ट्रिय पहिचान हो। र त्यही भएर यो हाम्रो पहिचानलाई हामी पुस्तौँ पुस्तासम्म जोगाइरहनुपर्छ भन्ने कुरा मान्यता राख्ने भएको कारणले गर्दा हामी यहाँ सम्पूर्णलाई ढाका टोपी दिवसको धेरै धेरै शुभकामना पनि टक्राउन चाहन्छु।
हस्, धन्यवाद। देश विदेश जता गए पनि हामीले हाम्रो देशलाई माया गर्छौँ, त्यही भएर हामी जति टाढा भए पनि होइन टोपी।
एकदमै एकदमै हाम्रो राष्ट्रिय पहिचान, हाम्रो राष्ट्रिय टोपीलाई चाहिँ हामी जहाँ गए नि भुल्नु हुँदैन। सम्पूर्णलाई टोपी दिवस जोगाइराख्नुहोस्, हाम्रो संस्कृति जोगाइराख्नुहोस्, हाम्रो कला जोगाइराख्नुहोस् र हाम्रो इतिहास जोगाइराख्नुहोस्, जसले हामीलाई गर्व गर्न मिलोस्। सम्पूर्णलाई शुभकामना सहित यो एउटा आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। पाहुनाहरू छोरा छोरी तुन्द्रुङ मुन्द्रुङ बोकेर हिँडिरहनु भएको छ। Hello,
यता जाऊँ भन्छ।
Hello
how are you?
Fine.
High रे रे, हाई गाइस भन्दै सानो।
के छ त अनि, के भन्नुहुन्छ नयाँ वर्षको बारे उपलक्ष्यमा? अनि हजुरको न्यु इयर, ए न्यु इयर सरी, हजुरको यो 2021 कस्तो रह्यो यसो थोरै सम्झौँ न।
सर्वप्रथम सम्पूर्णलाई 2022 को चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु। हामी चाहिँ पोर्चुगलबाट अहिले तपाईँहरू माझमा यसरी बोलिरहेका छौँ। अबका दिन, हिजोका दिन जसरी बिते अबका दिन पनि राम्रोसँग चाहिँ बितुन् भन्न चाहन्छु।
हाई गाइस भन्नु।
र अब 2021लाई समग्र रूपमा हेर्नु पर्दाखेरि अब रमाइलै भयो।
हाई सानो, हाई।
अब हाम्रो घरमा लक्ष्मीको आगमन पनि भएको छ 2021मा।
को त बोल्छ त?
अब त्यही हो, रमाइलो छ, अब राम्रै छ अहिलेसम्म, काम कुरोहरू पनि राम्रै चलिरह, अब सम्पूर्ण कुराहरू चाहिँ राम्रो छ। यही छ, फेरि पनि 2022को चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्री पाहुना, हाम्री लक्ष्मी कहाँ छ त खोइ? यसका हाम्री लक्ष्मी सुती छ कि चाहिँ यहाँ टोपी सोपी फालेर सुतेकी छन्। अब उता जान्छु म, अर्को मेरो पाहुना हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँको अनुभव सोध्नु पर्यो। हेलो,
हेलो, हाई गाइस, भन्नुहोस्, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
मेरो ढाका टोपी।
सन्चै हुनुहुन्छ चन्द्रमाजी?
हजुर सन्चै छु। मलाई एउटा ढाका टोपी दिन अनुरोध गर्दछु।
हेलो,
हाई गाइस, हजुर सन्चै, हजुर सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ? या एकदम सन्चै, धन्यवाद हजुरलाई मेरो हालखबर सोध्नु भएकोमा। अनि के छ त, के भन्न चाहनुहुन्छ 2021 को कस्तो रह्यो अनि न्यु इयरको उपलक्ष्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिले त 2022 को धेरै धेरै शुभकामना। तपाईँहरूको 2022 तपाईँहरूको सफल रहोस्, रमाइलो रहोस्, सुखद रहोस्, स्वस्थ रहोस्। अनि अब जसरी 21मा दुःख कष्टहरू परेका थिए, अब 22मा चाहिँ नपरोस्। अनि अरू त त्यस्तै हो। सबैभन्दा पहिले स्वस्थ, सुख, सुखी, खुसी रहनु होला। अरू त त्यस्तै हो, मेरो त्यही छ शुभकामना।
अनि के अरे हाम्रो बसाइ, पोर्चुगलको बसाइ कस्तो छ?
अनि पोर्चुगलको बसाइ त एकदमै राम्रो छ। अरू त खासै त्यस्तो केही पनि छैन। अब धेरै छैन हाम्रो पोर्चुगलको बसाइ। 4 वर्ष, लगभग 4 वर्षको पोर्चुगलको बसाइ एकदमै रमाइलो रह्यो। अहिले त मलाई त किन किन आफ्नै ठाउँ जस्तो लाग्न थालिसक्यो, धेरै बसेर पनि होला, फ्यामिली इन्भाइरोमेन्ट भएर पनि होला। अब यहाँ बस्नलाई त्यस्तो केही नभएर पनि रमाइलो लाग्छ। अब अरू त त्यस्तै हो, रमाइलो छ। आफ्नो फ्यामिलीसँग बस्न, सबैभन्दा पहिले त आफ्नो फ्यामिलीसँग बस्न पाइएको छ, त्यही नै ठुलो कुरा हो।
एकदमै राम्रो छ होइन? हाम्रो उपलब्धिहरू पनि भएको छ पोर्चुगल आएर।
अरू उपलब्धि त के हुनु, सब संसारको सबैभन्दा ठुलो उपलब्धि चाहिँ छ।
अरू उपलब्धि त होइन, करोडको उपलब्धि चाहिँ पुन्टे पान्टे छन्,
खुट्टे छोरा आज नयाँ वर्ष सँगसँगै आज टोपी दिवस पनि रहेछ।
पान्ट्याङ बुन्टुङ छन् अब पोर्चुगल आएर। टोपी दिवस
टोपी दिवसको पनि धेरै धेरै शुभकामना।
हो, त्यो चाहिँ सही, यो चाहिँ सही पाराले हो।
अरू त
हजुरले चाहिँ त्यही भएर टोपी लगाउनु भएको हो?
हजुर यो त्यही भएर आज
मेरो बुढाको टोपी हो भन्नु।
ढाका टोपी दिवस भएको कारणले आफूसँग भएको टोपीलाई प्रयोगमा ल्याउन त भनेर मैले चाहिँ लगाएको। खासै अब किनेरै लाउने त अब वरिपरि ढाका टोपीहरू त पाउँदैन। अब नेपाल जाँदाखेरि अब कहिलेकाहीँ अकेजनमा लाउने हुन्छ भनेर लिएको ढाका टोपीहरूलाई अहिले प्रयोगमा लिएको मात्रै हो। खासै त्यस्तो अब यतातिर किनेर सबैले लाऊँ न त भन्नलाई यता पसलहरू नजिकै त छैन। अब
कता जाने हो र अब?
त्यही भएर पनि अब एउटा टोपी थियो, त्यसलाई सबै लाउने
जमर्को गरेका छौ।
जमर्को गरेका छौँ आज।
हस् त, धन्यवाद।
हस्, धन्यवाद। अनि सबैभन्दा पहिले त भीम
लास्टमा छुटेको कुरा के भन्नुहुन्छ?
ल
लास्टमा छुटेको कुरा त अब खासै
एकछिन है, ल लास्टमा के भन्नुहुन्छ त हजुरले?
लास्टमा त्यस्तो त केही भन्ने पर्ने कुराहरू त खासै केही पनि छैन। सबैभन्दा त पहिले खुसी हुनुहोला। अनि आज ढाका टोपी दिवसको पनि शुभकामना। अनि त्यसै गरी सँगसँगै हाम्रो भीमा एन प्रेम अफिसियल च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब धेरैजनाले हेरिदिनु होला, धेरैजनाले सब्सक्राइब गरिदिनु होला भन्ने आशा गरेको छौँ।
अच्छा लगिन्छ यिनी पल्टनको सारीले।
तपाईँहरूलाई धेरै धेरै अनुरोध गर्दछौँ, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, प्लिज प्लिज प्लिज।
Thank you, thank you, thank you, thank you so much.
धन्यवाद।
अनि कसलाई फोन गर्दै हुनुहुन्छ हजुरले?
म मामालाई फोन गर्दैछु, यहाँ टोपी लगाएर फोन गर्दै हुनुहुँदो रहेछ।
ए मलाई
आज विश्व टोपी दिवस हो अरे, त्यही भएर यहाँ टोपी लगाएर यहाँ
देखेकै छैन।
खै यता देखियो।
अँध्यारो।
अङ्कलको टिकटकमा त मैले अङ्कल आउनु भन्नु न भीमा दिदी।
आउनु न घुम्न। घुमघाम सकेर फाइनल्ली अब हामी घरतिर लाग्दैछौँ। यस्तो हरियाली छ यतातिर पुरा।
यहाँ छ। ओइ यस्तो हिँड्नुपर्छ यसलाई। अस्ति दाइले यहाँ चलाउनु भएको।
दिवसको धेरै धेरै शुभकामना। नो बेबी, टोपी दिवसमा हेर टोपी भने पक्न, टोपीलाई रेस्पेक्ट नगर्ने।
दाइ लाउँदैछ,
ओए लुकाएको यहाँ, लुकाएको। तिमीलाई मन परेन टोपी?
लगाइदिन्छ भनेर लुकाउँदैछ होइन।
ओइ खै खै सानो टोपी खोज त। ओ my God, टोपी खै? ल ल्याउ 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 टोपी ल्याउ। हो न कहाँ राखेको हो? खै ल्याउ। टोपी दिवसको शुभकामना भनेको खै त नि? टोपी दिवसको शुभकामना।
देव, ओ देव, देव सर, ओ देव सर, ओ देव सर, ढोका खोल्नु पर्यो।
किन रोको छोरू? घुमेर आएर भोक लाग्यो? कुन मान्छे रुन लागिसक्यो यहाँ। To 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 रुन्छ।
आइयो टक्ला, हल्का उठाउनु न त्यहाँ टेकेर छेउमा।
अनि बार्बिक्यूको लागि हामीले चाहिँ पोर्क रेडी बनाएको छौँ, लगभग 3 केजी पोर्क यता छ, यता हेर्नु होला। पोर्क बार्बिक्यू स्पेसल पोर्क हो यो। अनि त्यसै गरी अरू त अब यस्तै हुन्, अनि के भन्नु सुपर ब्लकहरू छन्, अहिले फ्रिजमा राखेका छौँ।
सुपर बुक
बोक हो कि ब्लक हो थाहा भएन, एकछिनमा खाने हो।
एकछिनमा खाने हो।
अचारको लागि यता चाहिँ यो रेडी छ, टमाटर, धनियाँ। अनि यो चाहिँ हाम्रो आन्टीको एउटा स्पेसल छोराको लागि बाटो जाँदा जाँदा हो, अनि बाटोमा जाने बेला एउटा छोराको लागि हो। अनि यो चाहिँ मस्यौरा, खास स्पेसल त अब मेरो लागि भन्न मिलेन, अनि कसको लागि हो त्यो खाएर थाहा हुन्छ नि, हेर्नु होला। अनि यो त अब नर्मली अब चाहिने सामानहरू अब हेर्नुहोस्, अहिले बनाउँदैछौँ, खाएको हेर्नु होला लास्टमा।
ताजा त खतरा भएछ। आजको हाम्रो खाना खसीको मासु, सेकुवा चाहिँ दाल भइहाल्यो। न्यु इयर स्पेसल हो है।
पोर्क छ, यो चाहिँ ड्राई पोर्क, ससेज, चिकन पनि छ।
कति खाने हो खाना? धेरै भयो क्या,
परिकार धेरै भयो होइन,
मान्छे थोरै उल्टै धेरै भयो क्या।
परिकार धेरै।
ओके सही हुन्छ।
निकै छ होइन।
हजुर खानु भएन यो?
अँ, थोरै खाऊँ, मैले चिकन खाएको
एक दुईवटा खाना केही नै हुन्न होला।
थोरै त केही नै हुँदैन होला। मैले त अस्ति धेरै गरेको थिएँ अन्त।
खेल्दैन।
छोरी पछाडि खेल्दैछिन्।
धेरै खाने गर्मी हुन्छ चाहिँ यो फेरि।
अँ क्या,
तातो खाने चाहिँ कति मिठो भयो है।
यो चाहिँ हाम्रो न्यु इयर स्पेसल हो। आज 2022 को पहिलो दिन हो, त्यही भएर हामीले धेरै परिकार खान्छौँ। वर्षभरि नै यसरी खान पाइयोस्।
यसरी खान पाइयोस् होइन,
यो दाल फेरि के गर्नु बनाएको त?
हिजो काममा लानुहुन्छ भनेर।
मेरो काममा हुनुहुन्छ कि भनेर
छोरी पछाडि हाँसे हाँसे छ दाजु त, मस्त छोप्याएन नि।
त्यहाँ बजाइदिएर राख्ने गीत।
के खानु सक्छ केही हुँदैन।
खानु स्वास्थ्य
बाहिरको छलफल अनि भित्रको
मिक्सर ससेस होइन।
मिठो हुँदो रहेछ नि पोलेको। त्यो छिटो छिटो खाने, तातो अलिक चिसो हुन्छ।
जे खाएको कति खान्छ नि।
कोक खानुपर्ने थियो नि त होइन।
खानु। एकचोटि पोर्क यस्तो बोसो भएको परेछ होइन, सही भयो।
उ त्यसलाई काट्दै खाँदै गरेको भए हुन्थ्यो भने रसिन्छ नि। है मासु खाएर अगाडि सबै
यसलाई त समाउनु हुँदा भरे छोप्नु मान्नु परेको थियो नि त। टोपी छोपिनु अलि नाखा खोलिदिनु।
दिनु हल्का।
खाएरै नसकिन्छ, बेलुकीलाई हुन्छ।
यो त कहिले सक्ने चिकन?
बेलुकीलाई हुन्छ।
सेकुवा त पोर्क मिठो हुन्छ कि होइन?
ससेज पनि मजाको, त्यत्रो ससेज सक्यो है हिजो।
सब खाइसक्यो भात त मैले सबै भात खाइसक्यो लास्टमा।
मेरो पनि चाहिँ धेरै पर्छ, उल्टो पर्छ है।
बुढा बुवालाई पऱ्यो क्या?
होइन, सुन्नु
कुन त्यो?
खाने।
यो चेन्ज पर्छ नि। सकिन्न, बेलुकीलाई हुन्छ। चपाउनु चपाउनु उ दुख्ने क्या। भोलि बिहान काममा जानु मजै गर्ने क्या। खानु खाऊ।
मेरो पछि
म उठेँ, तिमीहरू खाऊ।
सलाद खाने हो खाने।
खै कस्तो आएछ। अलि अलि यता बस नि त अब दुईजना अलि।
बन्द गरिदिनु।